नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना नेपाल सरकारको प्राथमिकतामा रहेको राष्ट्रिय गौरवको पूर्वाधार परियोजना मध्ये एक हो। काठमाडौँ उपत्यकालाई देशको पश्चिम तथा दक्षिण क्षेत्रसँग जोड्ने प्रमुख प्रवेशद्वारका रूपमा रहेको नागढुङ्गा खण्डमा लामो समयदेखि ट्राफिक जाम, सवारीको अत्यधिक चाप, पहिरो र दुर्घटनाको समस्या देखिँदै आएको थियो। यी समस्याको दीर्घकालीन समाधानका लागि यो सुरुङ मार्ग निर्माणको अवधारणा अघि बढाइएको थियो। यस आयोजनाले राजधानी प्रवेश र बहिर्गमनलाई सहज, सुरक्षित र छिटो बनाउने लक्ष्य राखेको छ। यस परियोजना अन्तर्गत करिब 2.6 किलोमिटर लामो मुख्य सुरुङसहित आपतकालीन उद्धार सुरुङ, पहुँच मार्ग, फ्लाइओभर, सुरक्षात्मक पर्खाल, जल निकास प्रणाली तथा अत्याधुनिक ट्राफिक व्यवस्थापन संरचना निर्माण गरिएको छ। जापान सरकारको सहयोगमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको प्राविधिक तथा आर्थिक सहयोगमा यो आयोजना कार्यान्वयन भएको थियो। नागढुङ्गा नौविसे सुरुङ सञ्चालनमा आएपछि काठमाडौँ नारायणघाट, काठमाडौँ हेटौँडा तथा पश्चिम नेपालतर्फ जाने यात्रामा उल्लेखनीय सुधार आउने अपेक्षा गरिएको छ। पहाड चढ्ने कठिन घुम्ती सडकको सट्टा सिधा सुरुङ मार्ग प्रयोग गर्दा यात्रा समय घट्नेछ र सवारी साधनको मर्मत तथा इन्धन खर्च पनि कम हुनेछ। यसले मालसामान ढुवानीलाई सस्तो, छरितो र भरपर्दो बनाउँदै बजार आपूर्ति प्रणालीलाई बलियो बनाउनेछ। आर्थिक दृष्टिले पनि यो आयोजना अत्यन्त महत्त्वपूर्ण छ। सुरुङ मार्गले उद्योग, व्यापार र पर्यटन क्षेत्रलाई नयाँ गति दिनेछ। काठमाडौँ उपत्यकामा आउने पर्यटक तथा व्यवसायीहरूको आवागमन सहज हुँदा होटल, यातायात, खुद्रा व्यापार र सेवा क्षेत्रमा रोजगारीका अवसरहरू बढ्नेछन्। सुरक्षित र व्यवस्थित यातायात संरचनाले दीर्घकालीन दिगो विकासको आधार पनि तयार गर्नेछ। समग्रमा नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना केवल एउटा सुरुङ निर्माण मात्र होइन, यो नेपालको आधुनिक यातायात पूर्वाधारतर्फको महत्त्वपूर्ण कदम पनि हो। यसले राजधानी र त्यसका विभिन्न भागबीचको दूरी छोट्याउँदै विकास, समृद्धि र राष्ट्रिय एकताको यात्रालाई अझ मजबुत बनाउने विश्वास गरिएको छ।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। बलम्बु काठमाडौँबाट र अहिले हामी हेर्दैछौँ अगाडि बलम्बु फ्लाइओभरलाई, जुन चाहिँ निर्माण सम्पन्न भइसकेको छ र खालि सञ्चालनमा मात्रै आउन बाँकी रहेको छ र भौतिक प्रगति चाहिँ 98% हाराहारीमा चाहिँ पुगिसकेको छ। केवल ससाना कामहरू मात्रै बाँकी रहेका छन् र उता सिस्ने खोलामा थोरै काम बाँकी रहेको छ, टोल बुथको कामहरू बाँकी रहेको छ। होइन भने अरू धेरै कामहरू चाहिँ अहिले सम्पन्न भइसकेको अवस्था हो। र अहिले हामी हेर्दैछौँ बलम्बु फ्लाइओभरलाई। र आजको यो भिडियोमा हामी बलम्बु फ्लाइओभर मात्रै होइन, उता सिस्ने खोला धादिङको वेस्टर्न पोर्टलको दृश्य, त्यसपछि पूर्वी पोर्टल टोटीटोल नागढुङ्गाको इस्टर्न पोर्टल, त्यसपछि अप्रोच सडक पहुँच मार्गको भिडियो समेटेका छौँ। तसर्थ भिडियो कति पनि नछुटाई सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भन्दै अहिले हामी हेर्दैछौँ बलम्बु फ्लाइओभरको ऱ्याम्पलाई दायाँ साइडमा र जापानिज ठेकदारले बनाएको यो परियोजना नेपाल सरकारलाई चाहिँ शर्त राखेको छ कि चाइनिज कम्पनीलाई चाहिँ व्यवस्थापन गर्न नदिनु भनेर, र यसले गर्दा चाहिँ अलिकति ढिलाइ भएको हो। र अब कसले सञ्चालन गर्ने भन्ने चाहिँ छिनोफानो हुन बाँकी नै रहेको छ। र हाम्रो विचारमा चाहिँ जापानिजहरू आफैले चाहिँ नेपाली पक्षहरूलाई चाहिँ ट्रेनिङ गराएर चाहिँ काम अघि बढाउँदा राम्रो हुन्थ्यो कि, र लगभग एक वर्ष जस्तो नेपाली पक्षहरूलाई ट्रेनिङ गरिसकेपछि नेपाली स्वयं आफैले पनि यो सुरुङ मार्ग चाहिँ सञ्चालन गर्न सक्थे कि भन्ने चाहिँ यो हाम्रो विचार हो। र हजुरहरूको विचार विमर्श पनि यसै भिडियोमा टिका टिप्पणी गर्न नबिर्सिनु होला, कमेन्ट मार्फत भन्न चाहन्छौँ। र फेरि अब अर्को साइडबाट हामी यो बलम्बु फ्लाइओभरलाई चाहिँ देखाउँदैछौँ। दायाँ साइडमा हामी हेर्न सक्छौँ ऱ्याम्प, यता बिजुलीका बत्तीहरू जडान भइसकेका छन् र यो बिचको ऱ्याम्पबाट चाहिँ हामी उता इस्टर्न पोर्टल नागढुङ्गा टोटी टोलमा चाहिँ सुरुङ प्रवेशद्वारमा चाहिँ प्रवेश गरिसकेपछि उता सिस्ने खोला धादिङमा चाहिँ हामी सजिलै निस्कन सक्छौँ। र यसरी चाहिँ सुरुङ बनिसक्दा पनि सञ्चालनमा नआउँदा चाहिँ सबैलाई दुःख भएको छ, सबै पक्षहरू चाहिँ पीडित छन्। र यसै भिडियो मार्फत हामी सम्बन्धित निकायको ध्यान आकर्षण गर्न पनि चाहन्छौँ कि छिटोभन्दा छिटो यो परियोजनालाई चाहिँ सुचारू गरियोस्। र यसै आयोजनाबाट, यसै सुरुङ मार्ग आयोजनाबाट अब ट्रेनिङ पाउने नेपाली जनशक्तिहरूले अबका आउँदा दिनहरूमा चाहिँ फास्ट ट्र्याकमा पनि विभिन्न सुरुङहरू चाहिँ सञ्चालन गर्नुपर्ने हुँदा छिटोभन्दा छिटो निर्क्योल गरियोस्, छिटोभन्दा छिटो फैसला गरियोस्। र जसरी यो आयोजनाले भनेको छ कि अब नेपाली नयाँ वर्ष वैशाख 1 गतेबाट चाहिँ सुरुङ मार्ग चाहिँ सञ्चालनमा आउने भनेर, र त्यो जे कुरा भनेको हो त्यो चाहिँ लागू होस् भन्न चाहन्छौँ। र सो भन्दै अब हामी यसै परियोजनाको अर्को साइड सिस्ने खोला धादिङतर्फ जानेछौँ। र अहिले हामी हेर्दैछौँ नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना अन्तर्गत सिस्ने खोला वेस्टर्न पोर्टलको दृश्य। र यहाँबाट चाहिँ जापान सरकारले नै बाटो बनाएको छ। यो ढलाने सडक हो र हामी हेर्न सक्छौँ दायाँ साइडको यो सानो सुरुङ मार्ग चाहिँ इमर्जेन्सी टनेल हो भने अलि अगाडि चाहिँ मुख्य सुरुङ मार्ग हो र यही सुरुङबाट प्रवेश गर्दै हामी उता नागढुङ्गाको टोटी टोलमा गई चाहिँ निस्किन सक्छौँ। र यता चाहिँ काम हामी हेर्न सक्छौँ धेरै सम्पन्न पनि भइसकेको अवस्था हो। र यता दायाँ साइडमा टहराहरू बन्ने काम, सुरुङ मार्गको सबै सम्पूर्ण काम चाहिँ सम्पन्न भइसकेको हो र केवल यहाँ थोरै सानो सेक्सनमा चाहिँ स्लोप स्टेबलाइजेसनको काम बाँकी छ र टेवा पर्खालहरू लगाउने काम बाँकी छन्, होइन भने धेरै कामहरू सम्पन्न भइसकेका छन्। र भौतिक प्रगतिकै कुरा गर्नुपर्दा चाहिँ लगभग लगभग 98% त अहिले सम्पन्न भइ नै सकेको होला। र हामी दायाँ साइडमा देख्न सक्छौँ मुख्य सुरुङ मार्गको दृश्य। र यता बायाँ साइडमा हामी हेर्न सक्छौँ निकै राम्रो तरिकाले चाहिँ स्लोप म्यानेजमेन्ट गर्दै ल्याएको छ जापानले। र यता चाहिँ यो टोल बुथ हामी हेर्न सक्छौँ, टोल बुथको निर्माण पनि अब अगाडि बढिरहेको छ र यहाँ अझै साना मसिना कामहरू हुँदैछन्, त्यो पनि भन्न चाहन्छौँ हामी। र यो सानो सेक्सनमा चाहिँ जापान यही परियोजना अन्तर्गत सडक विस्तार भएको हो। यहाँ यस्तो दृश्य हामी हेर्न सक्छौँ नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना अन्तर्गत वेस्टर्न पोर्टल सिस्ने खोला धादिङको दृश्य। त नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजनाको यो सिस्ने खोला धादिङको अर्को साइडको दृश्य हामी हेर्दैछौँ। यहाँ चाहिँ पेडेस्ट्रियन स्काई पुल देख्दैछौँ हामी र अगाडि देख्न सक्छौँ बाढ भन्ज्याङ थानकोट बायाँ साइडबाट जानु भनेर चाहिँ यहाँ लेखिएको छ। र रेगुलर त्रिभुवन राजपथ हुँदै हामी यहाँबाट चाहिँ काठमाडौँ जानको लागि बायाँतर्फ मोडिनु पर्ने हुन्छ भने बिच सेक्सनबाट चाहिँ टोल बुथबाट चाहिँ दस्तुर तिरिसकेपछि हामी सुरुङ मार्गमा चाहिँ हामी प्रवेश गर्न सक्छौँ। र यताको दृश्य हामी हेर्न सक्छौँ। यहाँ चाहिँ अहिले चाहिँ स्लोप स्टेबलाइजेसनको काम अघि बढिरहेको छ, निकै ठुलो कामदारको सङ्ख्यामा। र यसरी यो चाहिँ रेगुलर बाटो हुँदै हामी तल जान सक्छौँ र माथिल्लो बाटोबाट चाहिँ सुरुङभित्र प्रवेश गरी हामी उता नागढुङ्गाको टोटी टोलमा चाहिँ निस्कन सक्छौँ। र यसरी चाहिँ यहाँ संरचना बनेको छ। र यो हो नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजनाको पश्चिमी पोर्टल सिस्ने खोला धादिङको दृश्य। र काम सम्पन्न लगभग भइसकेको अवस्थामा अब सञ्चालनको पर्खाइमा छ।
चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 त्रिवेणी धाममा छौँ हामी।
र यसरी आजको भिडियोमा चाहिँ हामीले सर्वप्रथम हेऱ्यौँ नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना अन्तर्गत बलम्बुमा निर्माण भइसकेको फ्लाइओभर। त्यसपछि हामीले सिस्ने खोला धादिङमा गएर हेऱ्यौँ यसै आयोजनाको वेस्टर्न पोर्टल सिस्ने खोला धादिङको दृश्य। त्यसपछि हामीले टोटीटोल नागढुङ्गाको यसै आयोजनाको पूर्व पोर्टल इस्टर्न पोर्टल पनि हेऱ्यौँ। त्यसपछि अहिले हामी यो अप्रोच सडक जुन चाहिँ माथि चाहिँ एक्सप्रेस लेन रहेको छ भने यो चाहिँ शाखा सडकहरू हुन् र त्यो पनि हेर्दै अब हामी अगाडि बढ्दैछौँ। र दृश्य यस्तो छ, ज्वालादेवी बल्खु खोला पुल भनिएको छ अगाडि। र ज्वालादेवी बल्खु खोला पुल कटे लगत्तै अब हामी यो भिडियोको अन्त्यमा आइसकेका छौँ। र यसरी आज हामीले चाहिँ बलम्बु फ्लाइओभर, सिस्ने खोला धादिङको वेस्टर्न पोर्टल, नागढुङ्गा टोटीटोलको इस्टर्न पोर्टल, अप्रोच सडक सबै हेऱ्यौँ। र आशा छ अब छिट्टै यो आयोजना चाहिँ सुरु होस्, विलम्ब नगरियोस् र यो आयोजनाले भने जस्तै यही नेपाली नयाँ वर्ष वैशाख 1 गतेबाट चाहिँ सुरु होस् भन्न चाहन्छौँ। र यति भन्दै र आजको यो भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ। र भविष्यमा पनि नागढुङ्गा नौविसे सुरुङ मार्ग सञ्चालन नहुन्जेलसम्म हाम्रो भिडियो चाहिँ कायम नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। बलम्बु काठमाडौँबाट।
चपला अबलाहरू एक सुरमा, गुण केसरीको फुल्ली शिरमा, हिँडन्या सखी लेकन वरिपरि, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनियाँ, खुसी छन् बहुतै मनमा दुनियाँ। जनकी यसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी।